नमस्ते, म नवराज पौडेल। मैले योभन्दा अगाडिको भिडियोमा क्लास 12 को cost and management account subject अन्तर्गत फाइनल एकाउन्ट कसरी प्रिपेयर गर्ने, एक्जाममा कसरी त्यो छिटोभन्दा छिटो टाइम सेभिङ है, टाइम इकोनोमी भएर कसरी बुझ्ने किसिमले आफू कन्फिडेन्स बिल्डअप हुने किसिमले कसरी प्रब्लम सल्भ गर्ने भन्ने बारेमा एउटा सानो भिडियो बनाएर हालिदिएको थिएँ। र त्यहाँनिर मैले भनेको थिएँ म आउने भिडियोमा एउटा प्रब्लम सल्भ गरेर देखाउँछु भनेर है। अब मैले यहाँ क्वेसन लेखेर गर्दाखेरि त्यो क्वेसन टाइम कन्ज्युमिङ हुन्छ, क्वेसन बनाउन एकदम सजिलो छ, प्रब्लम छैन। म कुनै एउटा भिडियोमा क्वेसन कसरी बनाउने भनेर पनि सिकाउँला, तर अहिले चाहिँ मलाई टाइम हामीसँग थोरै छ, त्यसैले मैले एउटा क्वेसन लिएको छु, यहाँनिर राखिदिएको छु। भाइ बहिनीहरूले त्यहाँ स्क्रिनमा पनि हेर्न सकिन्छ। र यो चाहिँ मैले 2077 को 2077 सेट are भन्ने यो क्वेसन लिएको छु। यसमा चाहिँ हामीलाई ट्रेडिङ एकाउन्ट बनाउनु छ, पिएल एकाउन्ट बनाउनु छ, पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउनु छ र ब्यालेन्स सिट पनि बनाउनु छ है त। मैले चाहिँ सबै क्वेसन एउटा फुल क्वेसन कसरी सल्भ गर्ने भनेर यो बनाउँदैछु। ओके, ल सबैभन्दा पहिला अब हामी के गर्छौँ, यसलाई फर्मेट बनाउँछौँ है त। फर्मेटमा सबै trading, PL, PL appropriation, balance sheet सबैको ट्रेडिङ एकाउन्ट बनाउँछौँ, के अरे सबैको फर्मेट बनाउँछौँ र त्यस पछाडि यो आइटमलाई कसरी राख्छौँ भनेर म देखाउँछु। सुरुमा म फर्मेट बनाउँछु है त। Okay, this is trading profit and loss and profit and loss appropriation account. Appropriation account यो मैले एउटा फर्मेट बनाएँ। यसमा चाहिँ अब म यहाँदेखि यहाँसम्म फर्मेट बनाउँछु है त। Okay, this is our okay. Okay, ल अब यसलाई के गरौँ भने ल okay, particular amount, particular amount, this is CR, this is DR। अब हेरौँ है त, यसलाई हामी तीन पार्टमा बाँड्छौँ। माथिबाट 6 लाइन जति छोडिदेऊ है, कति लाइन, 6 लाइन जति छोडेर यसलाई क्लोज गरौँ। ल यतिमा मैले क्लोज गरिदिएँ। यो चाहिँ ट्रेडिङ एकाउन्टको लागि भयो, माथिको पार्ट भयो ट्रेडिङ एकाउन्ट। अब यसो म्याक्सिमम स्पेस चाहिने भनेको पिएल एकाउन्ट हो, त्यसैले अब पिएल एकाउन्ट कति आइटम हुन्छ भने थाहा नहुन सक्छ, त्यसैले पहिला पिएल एप्रोप्रिएसन बनाऊँ। यो बटम लाइन चाहिँ पिएल एप्रोप्रिएसन है त यो। ओके, अब यसको लागि पिएल एप्रोप्रिएसनको लागि त्यति धेरै ठुलो ठाउँ चाहिँदैन, त्यसैले 4 लाइन जति यहाँबाट अपमा जाउँ। ल 4 लाइन जति अपमा गएर अब यसलाई क्लोज गरिदिउँ। यस, यो चाहिँ ट्रेडिङ एकाउन्टको लागि भयो, यो प्रफिट एन्ड लसको लागि भयो, यो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसनको लागि भयो। यति गर्न सकिन्छ। ल अब ओके, यसमा अब कुन केही यस्तो आइटमहरू हुन्छ जुन चाहिँ हामीलाई 100% दिएको हुन्छ, त्यो लेखिदिइहाल्यो भने, जस्तै ओपनिङ स्टक, To opening stock to purchase है, यो दिएकै हुन्छ। यतापट्टि by closing stock by sales. मैले सेल्स मुनि लेख्दै कारण चाहिँ रिटर्न छ भने घटाउन सजिलो हुन्छ, त्यसैले सेल्सलाई तल लेखेको, प्रब्लम केही पनि छैन। त्यसै गरी अब normally the result of trading account is gross profit or gross loss हैन। In general questions will get gross profit, which is a debited balance in trading account, which is transferred to credit side. So अहिले नै हामी लेख्न सक्छौँ by gross profit BD। र हामीलाई opening balance of retained earning पनि दिएको हुन्छ, त्यो चाहिँ यहाँ लेख्ने by balance BD। यति गरेपछि हाम्रो यो फर्मेट के भयो, क्लियर भयो है, ट्रेडिङ PL र PL appropriation. अब आउँ ब्यालेन्स सिट। यो भयो फर्मेट ब्यालेन्स सिटको। ओके, अब यो liabilities and equity, liability and equity, this is amount, assets and it is amount, ठिक छ। ओके, अब ब्यालेन्स सिटलाई पनि हामी क्याटेगोराइज गरौँ है त। ल, सबभन्दा पहिला लायबिलिटी साइडमा हुन्छ सेयर क्यापिटल, सेयर क्यापिटल, यसको लागि 3 लाइन जति छोडिदिए हुन्छ, हामीलाई मजाले पुग्छ 3 लाइन छोड्दा। त्यस पछाडि आउँछ रिजर्भ एन्ड सरप्लस, यसलाई पनि 3 लाइन जति छोडिदिउँ। अनि आउँछ अनसेक्योर्ड लोन, 2 लाइन छोडिदिउँ। त्यसपछि आउँछ सेक्युर्ड लोन, यसलाई पनि 2 लाइन जति छोडिदिउँ। अनि आउँछ करेन्ट ल्याबिलिटी, यसलाई अलिक बढी ठाउँ चाहिन्छ, 5-6 लाइन छोडिदिउँ। अनि आउँछ provision. There are 1 2 3 4 5 6 subheading in liabilities, which are share capital, reserve and surplus, unsecured loan, secured loan, current liabilities and provision. Similarly, asset side. First of all, fixed assets. है, 5-6 लाइन छोड्दा पुग्छ, किनभने म्याक्सिमम 3टा एसेट दियो भने with depreciation 6 line is enough है। त्यसले गर्दा 6 लाइन छोडिदिउँ। This is 6 line. Then investment, 2 line is enough. Then loan and advance, 2 line enough. Then current asset, यसको लागि ठाउँ बढी चाहिन्छ, ल 6-7 लाइन छोडिदिउँ। अनि आउँछ मिसलेनियस एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस। यति गरेपछि हाम्रो के भयो, फर्मेट क्लियर भयो है त। अब हामी सुरु गर्छौँ। ओके, ल अब क्वेसनहरू है त यहाँनिर छ। ल अब सबै रेडी भयो। अब हामीले यो फर्मेट बनाउन अलिक केही समय लाग्यो होला, होइन? मलाई अलिकति टेक्निकल कारणले गर्दा केही समय लाग्यो। अब भाइ बहिनीहरूलाई त हामीसँग एन्सर सिट लामै हुन्छ है, स्पेस मजाले छोडेर लेख्न सकिन्छ। यति कुरा के बुझौँ, ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनलाई राम्रो छ। ट्रेडिङको लागि 6-7 लाइन, 7 लाइन जोड्दा इनफ हुन्छ। अनि तलबाट 4 लाइन छोडिदिउँ, पिएल एप्रोप्रिएसनको लागि इनफ हुन्छ भने बिचको पार्ट सबै के भयो, पिएलको भयो। त्यसैले अब ट्रेडिङ एकाउन्टमा केही कमन भ्यारिएबल्सहरू हुन्छ, कमन आइटमहरू हुन्छ, त्यो भनेको opening stock, purchase, closing, sales, sometimes may not be given but generally these are given to us in the question है। त्यसैले हामीले लेखिदिइराख्यौँ। अब उतापट्टि ब्यालेन्स सिटलाई हामीले विभिन्न क्याटेगोरीमा छुट्यायौँ है। यति स्पेस छोड्न हामीलाई सजिलै हुन्छ, किनभने एक्जामको पेपर एन्सर सिट चौडा नै हुन्छ, लम्बाइ लामो पनि हुन्छ, मजाले भ्याइन्छ। यति गरेपछि अब हामी सुई सुई के गर्छौँ, आइटमहरू राख्दै जान्छौँ। हेर्नु त एकदम सिम्पल छ। सबभन्दा पहिला आयो ओपनिङ स्टक, हामीले अलरेडी लेखिसकेको छौँ। Opening stock 20,000, yes, 20,000 opening stock. Purchase 8 lakh है। अथवा त्योभन्दा अगाडि हामीले एडजस्टमेन्टहरू याद गर्नुपर्छ है। थोरै एडजस्टमेन्टमा हेर्ने क्लोजिङ स्टक खासै क्लोजिङ स्टकमा चाहिँ मिल्दैन, प्रिपेड त्यति मिल्दैन, डेप्रिसिएसन अन फिक्स एसेट छ। हो, अब फिक्स एसेट माथि छ है, माथि इन्फर्मेसन फिक्स एसेट आउने बित्तिकै हामीले तल छ भनेर दिमागमा राख्नु पर्यो। दिमागमा राख्न सकिन्छ भने भइहाल्यो, सकिँदैन भने यो क्वेसनमा यो जुन जुन आइटम मिल्छ त्यसलाई यसो राइट जस्तो लगाइदिने अथवा आफूले चाहिँ बुझ्ने गरी लाउने, अरूले नबुझोस् प्रब्लम भएन, अरूले बुझ्नुपर्छ, फेरि अरूलाई देखाउने, अरूलाई चाहिँ नि त्यो इन्फर्मेसन दिने होइन, एक्जाम हामीले आफूले गर्ने हो। त्यसले गर्दा आफूले चाहिँ बुझ्नु पर्यो। राइट लाउँ, टिक मार्क लाउँ, जे गरौँ त्यो चाहिँ नोटिस होस् पछि हामीलाई। त्यसै गरी एउटा फिक्स एसेटमा लाउँ, किन डिप्रिसिएसन अन के हो त, फिक्स एसेट हो भने अर्को स्यालेरी ड्यु, यहाँ स्यालेरी छ, अर्को छ, त्यति नै रहेछ। ल, चारवटा आइटममा क्लोजिङ स्टकलाई परेन, प्रपोज डिभिडेन्डलाई परेन, एउटा depreciation on fix asset, fix एसेटलाई marking गरौँ, अर्को चाहिँ स्यालेरीलाई मार्किङ गरौँ। त्यसैले अब यो तल एडजस्टमेन्टमा दिएको आइटम रिलेटेड आयो भने त्यसलाई इनसाइड कोलममा लेख्ने, अनि तल हेर्ने, एडजस्ट गर्ने, अनि अर्को ठाउँ चढाइहाल्ने। एडजस्टमेन्टको आइटम दुई ठाउँमा चढ्छ, त्यो कुरो दिमागमा राख्नु पर्यो है त। र एडजस्टमेन्ट छैन भने त हामी आफ्नो आफ्नो ठाउँमा प्रपर ठाउँ कहाँ छ त, every places are available here in our format है। So corresponding or given items should be transferred to its corresponding place. Opening stock, purchase. Next, fixed asset. Fixed asset is there. Fixed asset. This is fixed asset. Oh, अब यसको बारेमा तल इन्फर्मेसनमा छ। So write down in inside column how much fixed asset, 2 lakh. यो 2 लाख। यस। अब तल हेरौँ, यहाँ दिएको छ डिप्रिसिएसन। डिप्रिसिएसन घट्छ, लेस डिप्रिसिएसन 15% means 30,000, यो भयो 1,70,000। हो, अब त 30,000लाई यता ल्याइहाल्ने हो। त्यो 30,000लाई अर्को ठाउँमा ट्रान्सफर गर्न बिर्सियो भने चाहिँ हिसाब बिग्रियो। त्यति चाहिँ हामीले याद गरौँ। Depreciation is debited in PL to depreciation on fixed assets. It is 30,000. सक्यो। Next, debtor. Debtor is current asset. Debtor, which is not marking there, so write down here directly in amount column 40,000. Next, wages debited in PL to wages 30,000, isn't it? 30,000. Next, salary debited in PL to salary, how much? 20,000.
यो चाहिँ तल एडजस्टमेन्टमा छ, त्यसैले कहाँ लेख्यौँ? इनसाइड कोलममा लेख्यौँ। यहाँ हेरौँ त, एडजस्टमेन्ट के छ? Salary due, due means payable. So 20,000 already paid and still remaining to pay 4,000, means that 4,000 should be added here. Add due salary 4,000. So total salary 24,000. हेरौँ है, हो, यो 4,000 कहाँबाट आयो? एडजस्टमेन्टबाट आयो। So this amount 4,000 from adjustment, which is taken from adjustment, should be transferred to another side also. This is due salary means salary payable, payable means liabilities, current liabilities. Due salary, it is 4,000. Next, insurance debited in PL to insurance. Yes, 5,000 insurance, 5,000. This interest on loan, PL to interest on loan. Interest मात्रै छ भने डाइरेक्ट चढाउने। Interest on dot dot, interest on loan, interest on debenture, interest on investment, interest on anything त्यो छ भने यो पछाडि इन्ट्रेस्ट अन के छ हेर्ने। यो पार्ट चाहिँ ल्याबिलिटिजपट्टि हुन्छ अथवा क्रेडिट साइडमा हुन्छ। यहाँ हेरौँ त, यहाँ लोन छ, लोनको एमाउन्ट छ 20,000, but not rate is given with loan. लोनमा रेट दिएको छैन भने हामीले केही पनि गर्नु परेन। तर यदि इन्ट्रेस्ट र लोनमा रेट थियो भने चाहिँ त्यहाँबाट इन्ट्रेस्ट क्यालकुलेट गरेर हेर्नु पर्थ्यो। अहिलेलाई छैन। Okay, so loan 6,000. Freight on purchase carries to freight on purchase 7,000. Cash, which is current asset, cash amount 22,000, this 22,000. Investment, which is under investment heading here, investment, no marking here, how much? 1 lakh. This is 1 lakh. Now complete debit side and now go to credit side. What is there at first? Sales. अघि नै हामीले लेखिसकेका छौँ, by sales 10 lakh, by sales 10 lakh. Loan, which is secured loan, under secured loan heading, loan 20,000. This interest on investment, investment is our asset, so interest on investment is our earning, which is credited in PL account. Credit side मा दिएको क्रेडिटमा चढ्छ, डेबिटमा दिएको डेबिट छ। अघि interest on loan which is given in debit side, so debited. Interest on investment is given in credit side, so credited. By interest on investment, by interest on investment, how much? 3,000. This 3,000. Creditors, current liabilities, creditors 10,000. This profit and loss means opening balance of this PL appropriation 17,000. This share capital, under the heading of share capital, share Capital 2 lakh. This यसरी हामीले के गर्यौँ? टोटल ट्रायल ब्यालेन्स कम्प्लिट गर। अब हामीले रिपिट गरेर हेर्नु पर्दैन त्यो trial balance, one by one जम्मै हामीले हिसाब गरिसक्यौँ। यसरी हामीले एक एकवटा वान बाई वान जम्मै चढाउँछ, त्यसैले गर्दा कुनै पनि आइटम मिसिङ हुने सम्भावना हुँदैन। जसले गर्दा हामीलाई करेक्ट सल्युसनमा धेरै ठुलो हेल्प हुन्छ। Now see the adjustment. सुरुमा छ क्लोजिङ स्टक, एउटा यहाँ चढ्यो नै closing stock how much? 2,20,000, 2,20,000। हामीलाई थाहा छ एडजस्टमेन्ट दिएको आइटम दुई ठाउँमा चढ्छ, एउटा यहाँ भयो भने अर्को current asset. Closing stock 2,20,000, 2,20,000. Next, proposed dividend, PL appropriations debit side, to propose dividend. How much percent? 10% of share capital. Share capital is given 2 lakh. So 10% of 2 lakh, how much? This is 10% of 2 lakh. Yes. 10% of 2 lakh. This is 20,000. यो पनि एडजस्टमेन्टबाट भयो, किन एडजस्टमेन्ट दिएको छ, दुई ठाउँमा चढ्छ, त्यो चाहिँ जान्छ प्रोभिजनमा। प्रपोज डिभिडेन्ड 20,000, यो पनि सकियो। अब depreciation already finished, salary already, everything finished. अब बाँकी रहेको यसलाई समरी गर्न मात्रै है। अब समरी गरिदिउँ, हाम्रो हिसाब सकियो। हामीले फेरि रिपिट गरेर कुनै पनि आइटम हेर्नु पर्छ। Easily you can solve easily, there is no any problem. Just feel comfortable, take it easy. Yes, you have to build up your confidence level. त्यस पछाडि सजिलै सकिन्छ। ल अब म यसलाई समराइज गर्छु है त। This is 12,20,000. हेरौँ है, 12,20,000। यहाँ पनि लेखौँ 12,20,000। अब यहाँ कति पुग्दैन, त्यसलाई हामी के भन्छौँ? ग्रस प्रफिट भन्छौँ। Gross profit CD. Now balance 8,57,000. 857 means 343 plus 363,000, I think. Yes, 857 means 343, 363,000, 363,000, I think. Yes. अब यो अघि नै हामीले लेखिसकेको छौँ, यी यसलाई सिधा यहाँ लिएर हामी ट्रान्सफर गर्छौँ। यी 363,000 होइन, हेरौँ त 12 20,000, 12 20,000, 850, 857 mean 343, 363. Okay, यसलाई जोडौँ अब 366,000, 3,66,000, यता पनि 3,66,000। अब कति पुग्दैन हेरौँ, त्यो भयो हाम्रो profit and net profit to net profit. हेरौँ त 30 plus 24 54, 54 plus 6 60, 65 भयो। अब कति भयो? 30 plus 24 54, 54 plus 5 59 plus 6 65,000. So 65, 3,01,000, 3,01,000. Yes, PL account पनि हाम्रो के भयो? फिनिस्ड। अब यो फेरि ट्रान्सफर भएर यहाँ आयो बाई Net profit 3,01,000. Now add 318, 3,18,000. यहाँ पनि कति भयो? 3,18,000. थोरै प्रब्लम आयो, यहाँ लेख्दै न मैले 3,18,000. Now remaining 298. That is, this is called balance CD. To balance CD. It is started balance BD, this is ending balance CD. It may be either both side. अब यहाँ पुगेन डेबिटमा भने डेबिटमा ब्यालेन्स सिडी, उता पुगेन भने क्रेडिटमा by balance CD. But debited balance is surplus, credited balance is deficit. Now it is surplus भनेको नाफा भयो। How much? 298,000, 2,98,000. अब यो सरप्लसलाई हामी के गर्छौँ? ऊ त रिजर्भ एन्ड सरप्लस छ, त्यहाँ लगेर राखिदिन्छौँ। यहाँनिर ल्याएर profit and loss appropriation 2,98,000, 2,98,000. अब इक्वल गरौँ balance sheet. Okay, this is our balance sheet. Now total 2, 498, 518, 522, 532, 552. Once again, 498, 4 8, 518, 522, 532, 530, 52, 5,52,000, 5,52,000, and this side 270, 270, 310, 530, 552, 552. This is our balance sheet. अब हेरौँ त, कुनै कुनै आइटम नदिएको छ भने त्यसलाई हामीले ड्यास गरिदिन सक्छौँ। This is unsecured not given dash, loan and advance not given dash, miscellaneous expenses not given dash. मैले एकचोटि पनि फेरि क्वेसन फर्केर ट्रायल ब्यालेन्स हेरिनँ, किन हेर्नु आवश्यकै छैन। तर यति कुरा के ख्याल गर्नु, पहिला first draw the format, yes, correct format with heading, subheading, then see the questions adjustment and what are the items given in adjustment that are related to the given item in the trial balance. If there is a relation between adjustment and trial balance, then those items should be marked to keep it in our mind while this solution, solving the problem. Yes, यो प्रब्लम सल्भ गरेको बेला हाम्रो दिमागमा राख्नको लागि हामीले के भने मार्क गरिदिने, जुन जुन आइटम रिलेटेड छ मार्क गरौँ, नन रिलेटेडलाई मार्क गर्नु परेन। र त्यसपछि अब हामी डाइरेक्ट के गर्छौँ, सोलुसनमा आउँछौँ। जुन आइटम एडजस्टमेन्ट दिएको छैन त्यसलाई डाइरेक्ट एमाउन्ट कलममा राख्छौँ, हामीले केही गर्नै पर्दैन। फेरि एमाउन्ट कलममा राख्दा सजिलो हुन्छ। ट्रायल ब्यालेन्सको डेबिटपट्टि expenses or asset, if expenses debited in our account, asset in asset side, and items given in credit side of trial balance are either income or liabilities. Income, if that is income, then credit in account. If liabilities, put it in balance sheet, liability side. र एडजस्टमेन्टमा दिएको छ भने चाहिँ यसलाई इनसाइड कोलममा लेख्ने, लाइक this inside कोलममा लेख्ने, अनि घटाउने, डेप्रिसिएसन घटाउने, एप्रिसिएसन जोड्ने र घटाउने, घटाइसके पछाडि जति एमाउन्ट घटाइयो या जति एमाउन्ट जोडियो त्यसलाई अर्को साइड पनि लगेर लेख्ने, अनि मात्रै नेक्स्ट आइटम हेर्ने। यसरी त्यो एडजस्टमेन्टमा दिएको आइटम दुई ठाउँमा चढाइएन भने चाहिँ हाम्रो हिसाब बिग्रिन्छ। त्यसरी हिसाब बिगार्नु छैन, हिसाब 100% करेक्ट गर्नु छ भने चाहिँ हामीले कुनै पनि आइटम छोड्नु हुँदैन। र यसरी बनाइएन भने ट्रेडिङ सक्ने अनि पिएल, पिएल सक्ने अनि एप्रोप्रिएसन अनि सकेर ब्यालेन्स सिट गर्नु पर्यो भने धेरैचोटि यो क्वेसन हामीले हेर्नुपर्ने हुन्छ। धेरैचोटि, so many times it is to be repeated and again repeat, होइन, इन्फर्मेसन। त्यसैले हामीले हेर्दा हेर्दै पनि कुनै आइटम हामी मिस गर्छौँ, छोड्छौँ, हामीलाई थाहा हुँदैन। हामीलाई आउँछ यो आइटम यहाँ चढ्छ भनेर पनि आउँछ, यो यहाँ हुन्छ भनेर पनि आउँछ, तर त्यो आइटम हामी मिस गरिरहेको हुन्छौँ, छोडिरहेको हुन्छौँ, हाम्रो दिमागले त्यसलाई टिपिरहेको हुँदैन। त्यति धेरै हेभी लोड हुन्छ क्या हामीलाई दिमागमा, हेरेको हेरे यहाँ चढ्ने पर्चेस कहाँ छ भनेर खोज्नु पर्यो, फेरि अनि बल्ल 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 यहाँ कहाँ तल पर्चेस भेटिन्छ, अनि फेरि वेजेस कहाँ छ भनेर खोज्नु पर्यो, होइन, हेरेको हेरे। तर यसरी गऱ्यो भने चाहिँ फर्स्टमा जे आयो त्यसलाई पोस्टिङ, होइन, फर्स्ट कम फर्स्ट पोस्ट, नपर्खिने, जुन सुरुमा आउँछ पोस्ट गरिहाल्ने, फेरि अर्को आउँछ अर्कोलाई पोस्ट गर्ने, फेरि अर्को आउँछ अर्कोलाई पोस्ट गर्ने, यसरी एकैचोटि टप टु बटम हाम्रो यो फाइनल एकाउन्ट सल्भ हुन्छ र 100% सल्भ हुन्छ। एक दुईचोटि ट्राई गरेर हेरौँ भाइ बहिनी हो, त्यसलाई पहिला फर्मेट बनाऊ, मैले भनेअनुसार फर्मेट बनाऊ, हेडिङ लेखौँ र कतिपय कुराहरू कमन इन्फर्मेसन हुन्छ जुन फाइनल एकाउन्टमा दिएकै हुन्छ, जुन चाहिँ ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो भने ओपनिङ स्टक हामीले दिएकै हुन्छ, पर्चेस दिएकै हुन्छ, सेल्स पक्कै पनि हुन्छ, क्लोजिङ स्टक पक्कै पनि हुन्छ। दुई तिन चार चार आइटम लेखिदिइहालौँ। ट्रेडिङबाट ग्रस प्रफिट आउँछ आउँछ, कहिलेकाहीँ ग्रस लस पनि आउन सक्ला, केही फरक परेन। त्यस्तो डाउट लाग्छ भने पेन्सिल लेखे पनि भयो। त्यसले ग्रस प्रफिट क्रेडिटमा आउँछ र एप्रोप्रिएसन स्टार्ट हुन्छ ब्यालेन्स बिडीबाट। त्यो भनेको opening balance of retained earning, opening balance of accumulated profit, होइन, अघिल्लो वर्षसम्मको एकुमुलेटेड प्रफिट त क्रेडिटबाट सुरु हुन्छ, अनि त्यो एसेट आफ्नो आफ्नो हेडिङ भइहाल्यो। हो, कति स्पेस छोड्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हामीले युज गर्ने नोट पेपर, नोटबुकमा अलिक कम स्पेस हुन सक्ला, तर एक्जामको एन्सर सिटमा हामीले धेरै स्पेस हुन्छ, ढुक्कले छोडे हुन्छ। मैले अघि जुन जुन हिन्ट्स दिएँ त्यसरी छोड्दै जाउँ। अझै हामीलाई एक्जाममा यति सबै आएन भने झन् सजिलो मलाई लाग्छ। अब अहिले मोडर्न क्वेसन अनुसार, होइन, यसलाई चार भागमध्ये कहिलेकाहीँ हामीले ट्रेडिङ र पिएल सोध्छ, यो र यो मात्रै सोध्छ, कहिलेकाहीँ पिएल र एप्रोप्रिएसन सोध्छ, यो र यो मात्रै सोध्छ। यदि एकाउन्ट एकाउन्ट दुइटा सोध्यो भने त दुईतिर चढाउनै परेन। यो एडजस्टमेन्टलाई जुन दुईतिर चढाउने भन्यौँ त्यो टेन्सन पनि भएन। जस्ट ब्यालेन्स सिट पनि छ, अकाउन्ट पनि छ भने चाहिँ दुई ठाउँ चढाउनु पर्छ। जस्तै एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाऊ भन्यो भने दुई ठाउँ चढाउनु पर्यो, होइन? पिएल र ब्यालेन्स सिट बनाऊ भन्न सक्छ, त्यतिखेर चाहिँ एडजस्टमेन्टको आइटमलाई दुई ठाउँ चढाउने, होइन? अकाउन्ट एकाउन्ट मात्रै बनाउनु छ भने त त्यो पनि चढाउनु परेन। यसरी हामीले प्रब्लम सल्भ गरौँ। दुईटादेखि तिनवटा मात्रै प्रब्लम सल्भ गरेर घरमा प्र्याक्टिस गरौँ। एकचोटि घडी अगाडि राखेर प्र्याक्टिस गरौँ। सुरुमा हामीले जति समय लाग्छ र त्यो समय रेकर्ड गरौँ, अनि त्यस्तै प्रब्लम फेरि गरौँ, अनि फेरि त्यस्तै प्रब्लम फेरि गरौँ। हाम्रो टाइम अटोमेटिक 100% टाइम हामी घट्दै घट्दै जान्छ। किन भन्दा एउटा प्र्याक्टिस हुन्छ हामीलाई हुन्छ, अर्को हाम्रो कन्फिडेन्स लेभल पनि के हुन्छ, बढ्छ। तर एक एकवटा गरेर जुन हामीले हिसाब गऱ्यौँ भने पक्कै पनि हामीलाई टाइम धेरै लाग्छ। धेरै त भन्न सक्दिनँ, you can save 30 to 40% of your whole time, होइन, if you follow this method। यो मेथड फलो गऱ्यो भने तिमीले 30देखि 40%सम्म टाइम सेभ गर्यो। तिमीलाई 20 मिनट लाग्छ भने बिलो 15 मिनट्स है यो सल्भ गर्न। यदि तिमीलाई जुन हाम्रो एक्जिस्टिङ तरिकाले गर्छौँ, हामी ट्रेडिसनल तरिकाले गर्छौँ, त्यतिखेर यो प्रब्लम सक्न 20 मिनट लाग्छ भने यसरी गरेर हेरौँ, तिमीलाई below than 15 minutes you can solve भनेको तिमीले 5-6 मिनट बचाउन सक्छौ। त्यो 5-6 मिनट भनेको चाहिँ अरू 2 मार्क्सका क्वेसनहरू दुईवटा तिनवटा प्रब्लम सल्भ गर्ने टाइम हुन्छ। यसैले हामीले कन्फिडेन्स पनि बिल्डअप हुने, टाइम पनि इकोनोमी हुने र 100% मिल्ने।
पक्नु पक्नु पक्नु, अझै भिडियो सकेको छैन नि। यदि तपाईँ 12को एकाउन्ट फिजिक्स तयारी गर्दै हुनुहुन्छ भने तपाई सही ठाउँमा आउनु भएको छ। हामी कहाँ 12 को एकाउन्ट र फिजिक्सको अनलाइन क्लास साथै एसईई को म्याथको अनलाइन क्लासको पनि सुविधा रहेको छ। त्यो पनि यही पुस 27 गतेबाट। ढिला नगर्नुहोला। साथै पहिलो 50 विद्यार्थीहरूलाई 50% डिस्काउन्टको पनि सुविधा रहेको छ। Please do share with your friend and family.
Method जुन हो त्यो चाहिँ फलो गर्नुपर्छ। ल, मैले आज यो गरेर सिकाएँ। फेरि म नेक्स्ट भिडियोमा यस्तै चारैवटा सोलुसन पनि गर्न सक्छु, कुनै दुईवटा हेरौँ। पहिला हामीले बुझौँ चारैवटा आइटमहरू, चारवटा जुन हाम्रो रिक्वायरमेन्टहरू के के हो, कसरी पोस्टिङ गर्ने भन्ने सिकिसके पछाडि अनि कुनै दुईवटा आयो भने त हामीलाई सजिलो हुन्छ, दिमागमा बसिसकेको हुन्छ, कन्फिडेन्स लेभल बढिसकेको हुन्छ, नो प्रब्लम, त्यतिखेर हामी मजाले सल्युसन गर्न सक्छौँ। ल, आजलाई यति नै। Thank you so much.